हेलो गाइस, आज चाहिँ होइन, मेरो पापाको बर्थडे हो कि, त्यहाँ गएर मासु गम कि गम खाने हो, तर इल्ला हुने भयो भने केक चाहिँ गम गम खाने हो कि। तपाईँको लागि May God bless you. रब्बरी र र हे र र र। हेलो गाइस, आज चाहिँ होइन, मेरो पापाको बर्थडे हो कि, अनि हामीहरू चाहिँ आज क्रुजमा जान आँटेको, अनि बोटमा पनि चढ्ने हो त्यति बेला चाहिँ।
अनि त्यहाँ गएर ग्वाम ग्वाम खाने हो।
त्यहाँ गएर मासु गम कि गम खाने हो।
अनि?
अनि माइरा चाहिँ कता? ल माइरा, हेलो माइरा, हेलो माइरा, हेलो माइरा।
सिधा होइन, यसरी।
अनि सबैजना हुन्छ यहाँ। ल हामी आज चाहिँ क्रुजमा जाँदैछौँ है। अनि क्रुजमा छन् न, अनि हामी क्रुजमा गयो भने यहाँ मासु खाने हो। बोटमा पनि कति बेला चढ्नुपर्छ।
र इल्ला हुने भयो भन न।
हँ?
र इल्ला हुने भयो भन न।
तर इल्ला हुने भयो भने केक चाहिँ गम गम खाने हो कि।
कसरी खाने? म त तिम्रो मुखमा दलिदिन्छु केक, उलुलुलुलु गर्दै।
म तपाईँको मुखमा कस्तो डल्दिन्छु नि, भ्लगमा देखाइदिन्छु ल डढेको। तपाईँलाई पनि डढाइदिन्छु ल। है, तपाईँको पनि बर्थडे हो नि त आज।
हो, मैले त ह्याप्पी बर्थडे भनिनँ नि त अनि।
Happy birthday.
म भनेकै छैन तिमीले बिहानदेखि।
ल,
ए birthday, happy birthday भनेको छैन, बर्थडेमा चाहिँ आउने।
happy birthday, Happy birthday.
Thank you. खै माया गर्छु।
पापुको सेफ गर्ने बर्थडे हो। अब पापुको चाहिँ happy birthday to you, happy birthday dear Papu. कौशल भन्न तपाईँ चाहिँ टु you.
ताली।
ए तपाईँको लागि may God bless you, may God bless you, happy birthday dear Papu, happy birthday to you.
Bless you. Wow, thank you so much and everyone.
अब चाहिँ ल, अब चाहिँ एकछिनमा गर्छ है म नै।
ल
आज म चाहिँ रब्बरी गीत गाउन आँटेको।
ल
रब्बरी र र हे र र र आ, आ, आ। हे त्यो पनि आउँदैन कि।
भन न मात्र म गरिदिउँला।
एकछिन म मात्र माया
धेरै टाढा छु म त।
धेरै धेरै टाढा छु म तेरी।
ल अहिले चाहिँ अब हामी क्रुज जुन ठाउँबाट जाने हो त्यही मल आइपुग्यौँ। अनि त्यो क्रुजमा जाने मल चाहिँ यो आइकोन सियाम हो। अनि यो मल एकदम बवाल छ बाहिरबाट हेर्दा होइन, बाहिरबाट हेर्दा फुटबल स्टेडियम जस्तो छ क्या। अनि अब चाहिँ हामी यहाँबाट पार्किङमा जाँदैछौँ।
मामु, म एउटा गीत आइसक्यो।
यस्तो दामी छ इन्ट्रान्स। अब चाहिँ हामी मलभित्र छिर्दैछौँ। अनि एकदमै लेट भइसक्यो हामी जामले गर्दाखेरि। थाइल्यान्डमा चाहिँ हामी काठमाडौँमा जानुभन्दा धेरै अगाडि नै हिँड्नुपर्छ क्या, जामले यस्तो धेरै हुन्छ। काठमाडौँमा हिँड्नुलाई अलिक अगाडि हिँड्दा पनि जाम हुन्छ भनेर त्योभन्दा छिटो चाहिँ यहाँ हिँड्नुपर्छ।
यस्तो दामी छ इन्ट्रान्सहरू नै। र यहाँनिर छ फ्लोटिङ रेस्टुरेन्ट, अति बवाल रहेछ यार यो ठाउँ त। खाने ठाउँ त अति धेरै यहाँनिर, अति धेरै। र यहाँबाट चाहिँ भ्यू यस्तो दामी छ है। बा, यो साइड चाहिँ आएको थिएनौँ है हामी ब्याङ्ककको। अनि त्यहाँनिर ब्याङ्ककको राजाको यत्रो ठुलो पोस्टर छ। र यहाँबाट भ्यू चाहिँ यस्तो बवाल यस्तो छ है त। आज मेरो भान्जाले इन्ट्रो गरिसक्यो र थाहा पाइहाल्नुभयो होला किन हामी आज क्रुज डिनरमा आएको छौँ भनेर। आज चाहिँ हामी मेरो बर्थडे भएकोले गर्दाखेरि आज यहाँनिर यहीँ परेकोले गर्दाखेरि चाहिँ आज चाहिँ हामी क्रुज डिनरको लागि आएको छौँ। र यस्तो भिड छ यहाँ चाहिँ, यस्तो भिड छ, लाइन यत्रो धेरै छ। यो पियर 1, पियर 2, पियर 3, पियर 4 सम्म रहेछ। हामी चाहिँ पियर 2बाट अब जान आँटेको। ल अब चाहिँ हामी छिर्यौँ है त। र यहीँ पनि लिफ्ट छ। र यहाँको बफे यस्तो छ है। हामी चाहिँ 7जना भएकोले गर्दाखेरि चाहिँ हामीलाई यहाँ तल नै राख्यो। किन फोटो खिच्नु चाहिँ माथि पनि जानु मिल्छ। र हाम्रो टेबल सेटअप चाहिँ यस्तो छ है। र यहाँभित्रको भ्यू चाहिँ यस्तो छ है। सुरुमा चाहिँ यहाँ कोरियन डिस सुसीहरू छ, किम्बाप, किम्चीहरू। र यहाँ पनि उता खानाहरू लिनु गएको थिएँ। अनि यहाँ धेरै तरिकाको सुसीहरू छ अनि किम्चीहरू लिनु जाँदाखेरि त्यहाँनिर यो बोट मुभ भएको थाहा पनि नभयो क्या, मुभ हुन थालिसकेको रहेछ तर भित्र फिलै नहुने। दामी भ्यू छ। अहिले चाहिँ हामीले हाम्रो मिलहरू सबै कलेक्ट गरिसक्यौँ। अनि यस्तो छ है यहाँ सुसीहरू, धेरै प्रकारको सुसीहरू छ, राइस अनि यो किमा अनि यो फिसहरू, अनि चिकन, स्यालमोन, नुडल्स, डेजर्टहरू छ, धेरै कुराहरू छ। र अब हामी चाहिँ यहाँ बसिसक्यौँ खानलाई। यहाँ दिप्ती, भेना, ठुलो भेना, माइरा, समर्थ, अनिसा अनि उहाँ प्रगति चाहिँ त्यहाँ हुन्छ। र यो भ्यू हेर्दै यो डिनर है त। अब यो अर्को सिप पनि छ, यो चाहिँ 3 स्टोरेजवाला रहेछ, अति दामी हो। ला Happy birthday.
के गर्ने? बर्थडे केक पनि आयो यहाँनिर। यहाँनिर सबै मिनी केकहरू मिलाएर यहाँनिर बनाएर क्यान्डल राखेर ल्याइदिएछ। र एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो। धेरै पछाडि बर्थडेमा, आफ्नो बर्थडेमा धेरै खुसी लाग्यो, न त हतपत म बर्थडे मनाउने मान्छे चाहिँ होइन। र thank you सबैजनालाई। वाह, यहाँ के हो यो? दामी रहेछ यो, के हो यो? र अहिले चाहिँ हामी क्रुजको माथि आएको छौँ अनि दामी हावा चल्दैछ, वरिपरि पुरै अरू क्रुजहरू पनि छ। ल अहिले चाहिँ हामीले डिनर पनि गरिसकेर फोटोसोटो पनि खिच्यौँ अनि माथि आएर भ्यूहरू एकदम इन्जोय गऱ्यौँ र एकदमै बेस्ट एक्सपिरियन्स थियो, one of the best experience हो यो पनि। र अहिले चाहिँ फेरि अर्को साइडतिर जाँदैछ। यहाँ चाहिँ अनि उयोहरू पनि रहेछ, रोटेपिङहरू पनि छ यहाँ। त्यो हामी जुन ठाउँबाट चढेको थियौँ हो त्यो ठाउँ कटेर पनि अगाडि आइसक्यौँ। अलिकति टाइम बढी उब्रेकोले गर्दाखेरि चाहिँ हामीलाई यहाँ अगाडि पनि ल्यायो। अनि यहाँनिर चाहिँ रोटेपिङहरू पनि छ। हाम्रो यहाँ पनि आउने प्लान थियो, तर अब टाइम लिमिट छ हाम्रोसँग। अनि अहिले चाहिँ हामी अब भोलि चाहिँ हामी अर्को सिटीमा जाने आँटेकोले गर्दाखेरि चाहिँ यहाँ नभ्याउने भयौँ। आज चाहिँ क्रुज डिनर थियो मेरो बर्थडे भएकोले गर्दा।
माया घुमाउँदैछ।
ल अब यहाँबाट चाहिँ अब हामीलाई फेरि ब्याक हामी जहाँबाट चढेको त्यहाँ फर्काउँछ। अनि हाम्रो सक्यो क्रुज डिनर। र डिनर मिठो नै थियो, तर अब यहाँ सिन हेर्नु परेकोले गर्दाखेरि चाहिँ भित्र के हो के हो एकछिन छिटो खायौँ अनि माथि आइहाल्यौँ। अनि बफे डिनर थियो, यहाँभित्र जति खाए पनि प्राइस चाहिँ कति थियो? 1200,
टोटल चाहिँ 8000 चाहिँ हामीले तिरेको थियौँ क्या, 8150
8,150 चाहिँ हामी सातजना बाट, 8,750 बाट चाहिँ हामी सातजनाको लागेको थियो।
बाट।
अब डिभाइड बाई 7 गर्दाखेरि कति हुन्छ हो त्यति नै हो। र यस्तो दामी छ यहाँ पनि। यो चाहिँ द प्लानेटको क्रुज रहेछ, यो पनि दामी रहेछ क्रुज, 3 स्टोरेज भएको। यहाँ पनि पुरा पार्टी हुँदैछ, यो पनि दामी खाले रहेछ क्रुज। नाच नाच। यहाँ चाहिँ फ्रुट्सहरू छ, कफी, टी, केकहरू, डेजर्टहरू यहाँ छ। हामी अघि सुरुमा चढेको स्टेसन चाहिँ हो आइकन सियाम। अनि यहाँबाट चाहिँ हामी अघि क्रुज डिनरको लागि निस्केको थियौँ। अनि यो एकदम बवाल रहेछ यार, यो बिल्डिङ त अति खतरा। यो बिल्डिङभित्र बस्दाखेरि थाहा हुन्छ कि मान्छेहरू कस्तो खतरा छ, इन्जिनियरहरू कस्तो खतरा छ, इन्जिनियरिङ कस्तो छ भनेर। आमामामा यस्तो खतरा छ बिल्डिङ, यस्तो खतरा छ। लाइफ टाइम एक्सपिरियन्स रहेछ यहाँ थाइल्यान्डमा, अति बवाल छ।
यहाँ चाहिँ हामीहरू होइन बोटमा आइसके, बोटबाट निस्किन्छ कि भर्खरै भर्खरै बोटमा चढेको हो, यो पर्पल कलरको बोटमा हामी यहाँ जाँदैछौँ।
कस्तो थियो त, हामी के गरेर आएको,
सबै थोक भन न, के के गर्यो तिमीले?
हामी सबै रमाइलो भएर ह्याप्पी बर्थडे भएर भइसक्यो कि अहिले चाहिँ अब घर जानु आँटेको। बोटमा चढेर आएर त्यो चाहिँ अघि बोट देखाएको थियो नि हामीहरूले पर्पलको, त्यो पर्पलको बोट देखाएको त्यहाँ त रमाइलो रमाइलो भएर अघि भन्दैछु नि, डान्स सबै जानुभयो
के के गर्यो, के के खायो भनिदेऊ।
अनि त्यहाँ केक खायो, बर्थडे केक खायो, अनि सबै खायो।
कसको बर्थडे छ आज?
पापुको बर्थडे थियो। अबि लाबुबु लाबुबु हेर्नु न, बिचमा लाबुबु, फर्स्ट लाबुबु हो कि यत्रो ठुलो छ लाबुबु। यो चाहिँ स्कन हो।
अनि यो?
यो आइडेक्स, आइडेक्स हो त्यसको नाम, आइडेक्स, यसको नाम चाहिँ आइडेक्स हो। यहाँ ठुलो जोकर छ, ठुलो जोकर पछि होइन, ए ठुलो जोकर ठुलो।
अनि अघि हामी जाँदाखेरि चाहिँ यो थिएन, अनि अघि हामी क्रुजमा जाँदाखेरि चाहिँ यतातिर पानी परेछ, त्यसले गर्दा पानी पर्दाखेरि क्लाइन्टहरूलाई गाह्रो हुन्छ भनेर यसरी हिँड्ने ठाउँमा धरी यसरी बनाइदिएको टेम्पोरेरी अम्ब्रेला जस्तै यसरी। यस्तोसम्म सोच यार, डेभलप देशहरूले यस्तोसम्म पनि गर्न सक्ने रहेछ क्या। यो पानी पर्ने भएकोले गर्दाखेरि चाहिँ यो यहाँ मलदेखि त्यो क्रुजसम्म चढ्नुलाई यसरी टेम्पोरेरी अम्ब्रेला जस्तो भनौँ न। यो चाहिँ मलभित्रको डिजाइन हो, यस्तो खतरा छ मल यहाँनिर। यो चाहिँ एउटा ग्राउन्ड फ्लोर मात्र होला, यो चाहिँ ग्राउन्ड फ्लोरै यस्तो खतरा छ, यो कत्रो अग्लो छ यो, यस्तो खतरा, कत्रो वाइड छ फेरि, आम्मामा यस्तो बवाल। यहाँनिर चाहिँ यति धेरै गिफ्ट सप अनि फुड स्टलहरू छ। अनि यहाँनिर छ क्रोकोडाइल पनि छ, यहाँ ठ्याक्क देखिहालेँ क्रोकोडाइल, सिङ्गे क्रोकोडाइल सानोवाला।
बाबुलाई यहाँ बस्छ ल, तिमी चाहिँ ऊ गरेर यसरी यसरी जानु, ऊ गर न।
के भयो खाने यो? अब चाहिँ हामी क्रुज डिनर गरेर एकछिन मलको वरिपरि अलिअलि घुम्यौँ, अनि त्यस पछाडि अहिले चाहिँ हामी फर्किँदैछौँ हाम्रो होटेलतिर। र आजको मेरो बर्थडेको भ्लग र क्रुज डिनरको भ्लग अनएक्सपेक्टेडली एकदम रमाइलो भयो। अनि र अनएक्सपेक्टेडली नै समर्थले कस्तो खतरा स्टार्टिङ गरिदियो क्या भ्लगको, उसले पो बोलिदिइरहेको क्या म बोल्छु भनेर, तर सही सही कुरै बोलेको थियो कस्तो मजाले। र अब चाहिँ हामी रुमतिर गएको र यो भिडियोको लागि यति नै हो। भोलि चाहिँ हामी अर्को आइल्यान्डमा फ्लाइट छ हाम्रो। र अब thank you for watching. Video मन पऱ्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु अनमा राखिदिनु होला। See you in another video.